हेलो नमस्ते, स्वागत छ हजुरलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज मैले यति बेला भन्नुहुन्छ बिहानको 6:30 बजे ब्लग सुरु गरिरहेको छु। यहाँ चितवनमा चाहिँ बिहानै बिहान हेर्नु न, एकदमै बिहान चाहिँ शीतलको शीतलको मौसम हुन्छ है। आज भनेको स्पेसल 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 माता तीर्थ औँसी, यानि कि आमाको मुख हेर्ने दिन। सबैलाई आमाको मुख हेर्ने दिनको धेरै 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 सम्पूर्ण सम्पूर्ण नेपाली दिदी बहिनी, आमा सरको दिदी र आमाहरू सम्पूर्ण सम्पूर्णमा माता तीर्थ औँसीको धेरै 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 शुभकामना साथीहरू। म चाहिँ एकदम रेडी, रेडी हुँदैछु है, म हजुरहरूलाई देखाउने छु, देख्न सक्नुहुन्छ। आज चाहिँ हामीले बहिनीले र मैले एउटै गाउन लाउने भन्ने कुरा थियो। यो हामीले चाहिँ तिहारमा किनेको साथीहरू, भाइले दिएको है। अब यो एउटै गाउन लगाएर एकदमै राम्री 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 भएर आमालाई, मम्मीलाई, आन्टीलाई, म चाहिँ सानैदेखिबाट आन्टी भन्ने बानी भएर म चाहिँ आन्टी भन्छु साथीहरू, don't mind. आन्टीलाई एकदमै स्पेसल औँसीको शुभकामना दिँदै हामी केही खुवाउनेछौँ, मुख हेर्नेछौँ र म फटाफट गरेर साथीहरू म घर पनि जानु छ, किनभने छोरीहरू एकदमै छिटो छिटो आउनु भनेको छ। अस्ति म एकदम खाना खाएर बिहानै, आज बिहानै काठमाडौँ फर्किनुपर्छ साथीहरू। त अब म एकदमै तयारी रेडी हुनेछु साथीहरू। बहिनी पनि आउने बेला भइसक्यो र आइसकेकी छ है तल। म चाहिँ एकदमै राम्री भइसक्यो। हामी यहाँ सबैजना ठिक पर्दैछौँ है। आन्टीलाई चाहिँ त्यहाँ आउनु हुँदैन, हामीलाई त्यहाँ छौँ नि। हाम्रो कान्छी छोरी पनि ठिक पर्दै छिन् है। हामी चाहिँ यहाँ बाहिर पोज पोज दिएर फोटो खिच्ने कार्यक्रम सकिसकेको छ। यस्तो गरौँ, यस्तो गरौँ, गरौँ, गरौँ है। अब चाहिँ यहाँ टिभी बन्द गर्दैन। हाम्रो त यो सानो छोरी, कान्छी छोरी, मायाको डोरी है। सबैले नमस्ते गरिदेऊ, हात जोडेर
नमस्ते। नमस्ते।
सन्चै होइसिन्छ भनिदेऊ। मलाई सबैले माया गरिदिन्छ हस् भन। हस्। ठुलो मामुको च्यानललाई सब्सक्राइब गरिदिन्छ सबैले भन। ठुलो मामुको च्यानललाई सब्सक्राइब गरिदिन्छ हस् भन। सब्सक्राइब गरिदिन्छ हस्।
सब्सक्राइब गर्नु।
हस्। हामीले चाहिँ यहाँ सामानहरू एकदमै रेडी गरिसक्यौँ। खासै त्यस्तो विधि वाउ खालके त छैन, हल्का फुल्का हो। हाम्रो आन्टी यहाँ चिटिक्क पर्नुभएको छ, राम्री परेर दुलै जस्तै भएर बस्नु भएको। यहाँ फेरि अर्को छ, यहाँ मेकअप जति थोपारे पनि नपुग्ने, यो मेकअप जति थोपारे पनि नपुग्ने कान्छी छोरी है। अब हामी चाहिँ यहाँ टिका लाउने कार्यक्रम हुँदैछ। लु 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 गरिहाल्न।
ए हामीले लगाइदिने हो,
हामीले लगाइदिने हो नि आन्टीलाई आज। अनि आमाको पूजा गर्ने दिन। ऐ भुन्टी नचलाइ नचलाइ, लु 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 सुरु गर्न अस्मिता, सुरु गर त।
के गर्ने सुरु?
ल आएको छ है। मैले रेकर्ड त गरेँ नि, रेकर्ड गरेँ।
फेरि रेकर्डै नहोला।
अब चाहिँ हाम्रो कार्यक्रम सुरु भयो। हेर्नु होला सबैजनाले हामीले कसरी आमाको मुख हेर्छौँ भनेर होइन। पहिला पहिला ए फुल खै त, जा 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 छिट्टो लिएर।
म टिपेर ल्याएँ।
हामीले त यसरी यसरी गर्नु हुँदैन। ए खै त दियो बाल्नु पर्ने नि, बाल्नु पर्दैन पर्ने नि। यहाँ चाहिँ भएर
ल भयो
फुल पनि आयो होइन। ल एकैचोटि दुईजनाले एकैचोटि गर्ने आइज।
ल बेबीले पनि गर्छ।
पहिला पूजा गर्ने।
बेबी आउन तिमी पूजा गर्ने। ल ल
हामीले आमाको मुख हेरेको अरू बेला आमा गरेर बसेको, आज चाहिँ स्पेसल हेरेको। मेरो आशिष सुन्नु, मेरो आशिष सुन्नु है तपाईँले।
म आउँदैन है आशिष आशिष।
एकदमै दीर्घ रहनु, स्वस्थ रहनु, सधैँ वर्षौँ वर्षौँ माता तीर्थ औँसी मनाउन पाइरहँ, ईश्वर सधैँ दाहिने रहन्। आन्टीको रोग व्याध जति पनि छ सबै आजको दिनदेखिबाट हटेर यो घाँटी पनि खुल्ला भइसक्यो। हाम्रो आन्टीको घाँटीको अलिकति प्रब्लम छ, त्यही भएर मैले भनेको।
बेबीले लाउने
अहिले लाउने क्या बहन है
तिमीलाई लगाइदिन्छु आमाले।
अहिले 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 ल उयो यति उसले लगाइदिन्छु भने तिम्रो लुगामा सबै कलर लाग्छ कि।
होइन, मलाई होइन। मलाई किन?
एकैछिन है बेबी। ठुलो भएर यो काँडादेखि क्या हो यार।
आज हामी परे भन्दा
पहिला उता उता हेर्नु त आन्टी,
उता एउटा एउटा
थम्बनेल बनाउनु पर्छ कि थम्बनेल खुवाइदिनु पर्छ नि।
एउटा ल ल गुड्क्यो गुड्क्यो गुड्क्यो। बेबी आमालाई एउटा अङ्गुर खुवाइदेऊ।
हामीले चाहिँ मिठाईहरू केही पनि नलागेको, किनभने अलिकति सुगर छैन उहाँलाई, त्यही भएर हामीले मिठाई नदिएको।
छैन।
छ भने नि रहिरहन्छ कि छैन भन्नुपर्छ। हाम्रो गिफ्ट चाहिँ यहाँ अलिकति स्पेसल भनेको चाहिँ
ल यति मात्रै हो।
आन्टी अस्मिता लगाइदिउँ है, लगाइदिउँ।
ल ल ल ल ल ल एकतिर त जा। खाऊ खाऊ, तिमीलाई के के खानु होला खाऊ ल।
हामीले चाहिँ कहिले पनि यसरी दिएको थिएनौँ कि आन्टीलाई गिफ्ट, तर हामी तिनजना भाइ चाहिँ अब बाहिर छ स्विडेनमा होइन, भाइ म र बहिनी मिलेर हामीले दिएको।
हामी दादा म यो मिलेर है दिइसक्यो त। ल
कस्तो छ भनिदिनु होला है। 2 लाख सुन छ, धेरै ठुलो दिन सकिँदैन। ल
ल ल
दामी, तिमी नचलाउ हस्, यो तिम्रो नानामा लाग्छ फेरि, यस्तो राम्रो नानामा हस्। ल भयो।
यस्तै यस्तै नयाँ नयाँ गिफ्टहरू दिनु। अर्को साल 3 लाख पुग्छ है, सुन चाहिँ किनिँदैन।
साथीहरू अर्को साल चाहिँ औँठी रे, औँठी औँठी।
22 क्यारेटको हुन्छ अरे न हतार पतार। यसले के थाप्नै लाउँछु।
फुल फुल पक्न अघि हो, म अघि छु। मेरो भाइ पनि म आउँदैछ, म मात्र हो। 2 फुट कि 3 फुट, म त कति छु थाहा छैन।
5 5 छु म। 5 3। आमामा पैसा दिएछ कहाँबाट निकाले मम्मी? ब्याङ्कबाट हो।
केटी मान्छेको
धन्यवाद। कोटी कोटी।
मैले लिनलाई थाहा छैन।
यो बेबी मलाई
मलाई
गुड गर्ल। अरूले दिएको पैसा मम्मालाई दिने हो है। मम्माले तिमीलाई के के किनिदिन्छु अनि।
हाम्रो आन्टी चाहिँ यहाँ मक्ख परेर है बसिरहनु भएको छ। आहा गमक्क। के खाएको छोरी तिमीले? के खाएको भनिदेऊ त,
उता हेरेर मुखभरि बुझा हालेछ।
के भन्छ यसलाई?
के भन्छ बेबी? उता हेरेर भन न।
Tiger food, tiger food
होइन ड्रागन भन न।
Dragon.
ए ड्रागन। हाम्रो यहाँ रमाइली आन्टी आउनुभएको छ,
छोराछोरी पाएको खुसी लाग्यो होला नि। आमा मैले त्यही गरेँ, ठिक्क पारेको छु।
खुसी हुनुभएको छ बिचरा।
अङ्कल आएपछि जाउँला भने सँगै खोइ कता हो कता, घर पनि जाने हो कि
भागाभाग छ है।
रमाइलो छ।
झ्याउला
अब चाहिँ म खाना खाएर काठमाडौँ प्रस्थान भइहाल्छु। उहाँ पनि बच्चाहरू कुरेर बसिरहेका छन् मलाई।
आजै हो छोरीहरू छन् बिचरा।
अब चाहिँ म एकैचोटि काठमाडौँ, म बिचबिचमा हजुरहरूलाई देखाउने छु। आजको मेरो रमाइलो एकदमै रमाइलो भएको छ है त। अब चाहिँ म जान लागेको, हाम्रो आन्टी गम गम खान थाल्नु भएको छ है। अब चाहिँ म गएँ। अब म कहिले आउँछु? अब त्यहीँ त्यो मगर्नीले बोलायो भने आउँछु, नत्र भए बुवाको मुख हेर्ने दिन। यहाँ हाम्रो कान्छी छोरी आएर बसिसक्यो अटोमा।
तिनवटा फलेको छ जम्मा।
के बुवा?
यो त्यो देखेछस्?
ए यो
ऊ त्यो दुईवटा।
एभोगार्ड। हाम्रो चाहिँ यहाँ घर अगाडि यत्रो एभोगार्डको बोर्ड छ। जाम जाम बुवा।
हामी चाहिँ अब यहाँबाट ठुलमम्मीको घर जान्छौँ। ठुलमम्मीलाई भेटेर अनि मेरो काठमाडौँको फ्लाइट यहाँ केरा झर्न लागिसक्यो। हाम्रो कान्छी छोरी, तिमी ठुलमम्मीको घर कहिले आउँछौ काठमाडौँ?
ठुलो भएपछि भन।
ठुलो भएपछि।
अब म पनि अब तिमी ठुलो भएपछि आउँछौ भने म पनि अब बुढी भएपछि आउँछु। हस्, छिटो छिटो हामी चाहिँ ठुलमम्मीको घर आइसक्यौँ।
दिमाग खराब
मेरो ठुलमम्मी हुनुहुन्छ यहाँ है।
यत्तिकै
के गर्नु गाइज, यो मेरो यो झौरे दिदी चाउरे दिदी, ए हामी चाहिँ ल आउनु।
यसले लगाइदिन्छ अरे कि
म अस्ति आएको त कहिले? ए मेरो नि पालो चाहिँ छ, तर अझसम्म चाहिँ भएको छैन।
ठुलो मम्मी आउनु न, यसले माला लगाइदिन्छ अरे।
ईश्वरसँग मागेर छु, अब घर घर हुन्छु। ल आउनु ठुलमम्मी, मैले यहाँ ठुलमम्मीलाई पनि दिइसकेँ। हाम्रो अब पछिको आमा सरको दिदीलाई मैले सानो गिफ्ट ल्याएर दिएछु।
पर्दैन।
दिदी सुनभन्दा कम छैन, हराएमा डर छैन। ओइ ओइ
ल धेरै धेरै धन्यवाद।
ल हामी चाहिँ अब यहाँबाट पनि निस्किसक्यौँ।
जति ए
अब चाहिँ म काठमाडौँ लगालग हिँडिहालेँ साथीहरू है, एकदमै ढिलो भइसक्यो। म चाहिँ गाडी चढिसकेँ। लास्ट सिस्ट एकदमै एकदमै गर्मी भइसकेको छ। अब चाहिँ म सरर हल्का फुल्का घर जाँदैछु। म चाहिँ घर आइसकेको छु है, घर भन्दा नि बाटोमा आइसकेको छु। यहाँ एकदमै मेला लागिरहेको छ होइन नि। आज माता तीर्थ औँसी हो नि त, त्यही भएर एकदमै मेला लागिरहेको छ। पानी पनि परेको छ, जहिले औँसी लागेकै पानी पर्छ यहाँ चाहिँ। म चितवनबाट आउँदा एकदमै घाम चर्केर गर्मी थियो, अहिले यहाँ यस्तो घाम लाग्यो के अरे पानी परिरहेको छ साथीहरू। अब म चाहिँ फटाफट घर पुग्छु है त। साथीहरू म त यहाँ कहाँ आइसकेँ है, पानी पर्दा पर्दै दौडी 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 हाम्रो कान्छो नातिलाई भेट्न आइसकेँ। छोरीहरूले मलाई खुवाइसके, खुवाएर म खाइसकेँ। फोटो खिच, फोटो खिच, फोटो खिच। हामी चाहिँ यहाँ घर आएर अब यहाँ छोरीहरूले के के गर्छन् लु गर। हामी त आज बस्ने होइन गीतामा, तपाईँ उता जानु गीतामा र म बस्ने हो, उता जानु त बुढो।
यस्तो फोटो क्या
ल आउनु गीतामा।
खोइ यहाँको चार्जर
छोरीहरूले केक पनि लिएर आइसके। यहाँ छोरी छोरी आफ्नो त छोरी छोरी, यहाँ एउटा बुढो हो, सबै छोरी छोरी।
मिठाई नि छ यहाँको सबै त मलाई त दिँदैछ।
मिठाई पनि छ यहाँ, खै टुक्रा टुक्रा भएको छैन।
एउटा नाति थियो घर गयो। होइन छैन
थियो कि उहाँ चाहिँ
रेडी गाइज,
रेडी रेडी।
रेडी, हामी पनि रेडी।
कस्तो
पूनम दाले होइन है,
भयो धेरै गरिरहेको छु त।
अलिअलि नाटक त गर्नै पर्ने है
मनपर्छ भने जस्तो होला अब के टिका लगाइदिउँ?
त्यही भने हो नि। ल अब हामीलाई टिका लगाइदियो पहिला, तिमीहरूले हामीलाई होइन नि, हामीले दिने हो नि।
मैले त दक्षिणा नि रेडी गरेँ नि।
दक्षिणा तिमीहरूले दिने होइन,
100 रुपियाँ पैसा कहाँ गयो?
क्यामेराम्यान फोकस गर।
ए ल
हामीले त दक्षिणा पनि पायौँ।
500।
हजुर के खानेलाई भन्छ म यो त
खै म नि टिका लगाइदिनु पऱ्यो नि।
जे जे नि अलिकति थोरै दिने।
हजुर कुन खाने आमा?
जुन भयो नि हुन्छ है, मलाई जे जुन भयो नि हुन्छ। जुन तारा ल्याउन सकिँदैन जे छ त्यही दियो।
उयो लड्डु चाहिँ लिएन नि अरुणले। खै मैले ल्याएको खुवा चाहिँ
मैले है यसपछि
नछेक्न खुवाउने बेलामा झन्
यही राखेको हुन्छ, अरू बहिनीहरूले यही खुवाउँछन् धेरै।
Oh my God.
अहिले दाजुलाई लाग्यो, एउटा माला लाग्यो, अरू बहिनीहरूले दिन्छन्।
ताली बजाऊ। त्यो मामुलाई चाहिँ सुनको हो क्या?
यो चाहिँ ए मामुलाई हो यो चाहिँ।
ए त्यस्तो पक्छ।
यो नि सुनको हो नि के तपाईँ पनि भिडियो बनाएर
वाउ कुनी के हो त नि।
यता आइस।
मम्मी घाँटी, मम्मी घाँटी गर्नु होला है।
कस्तो राम्रो घाँटी।
कान्छी छोरीको पालो पनि आउँदैछ। टिक्क मात्रै त्यही माथि मात्रै लाग्यो,
बनाएको छैन।
कपडामा लाग्छ।
रातै।
ल ल ल ल ल तेरो पालो।
अन्त आन्टीको लाग्छ अरे।
भात।
हो।
कपाल चाहिँ ठुलै काँटा सानै भएछ। लगाइदिए।
मम्मीलाई।
मम्मीलाई त सुनको भयो नि, मम्मीलाई सुन आयो। ल कान्छी छोरीको ल टिका लगाइदे।
यो
राम्रोसँग लगाउनु, त्यही माथि अलिकति लगाइदिनु।
बुलेलाई राम्रो हुन्छ नि।
अब के गर्ने?
अब लड्डु खाइदियो,
दक्षिणा दिने पहिला।
दक्षिणा खाइ त।
दक्षिणा पर्दैन। अब खानु।
बाबाले खटिनु पर्दैन।
किन
पूजाले लगाइदेऊ त आऊ।
अब भयो, अघि गरिसक्यो।
अब के गर्ने?
लगाइसक्यो भइसक्यो,
भिडियोमा आउनुपर्छ अब।
पर्दैन क्या, अघि गरिसक्यो किन?
पर्दैन भने अघि गरेछ।
ए बुनुले त चुरा
छट।
ए ल ल लिनु न, सबै लिनु।
मामुले टिका देऊ, मलाई चुराइदेऊ। Thank you.
त्यहाँ कत्रो Gift अनि ल वा कान्छी छोरीको गिफ्ट देखाउनु भएन।
मम्मी।
ल गाइस यो चुरा चाहिँ लगाऊँ न।
कान्छी छोरीको गिफ्ट हो यो।
अँ
लगाम।
लगाइहालौँ, हात कान्छी भएको पनि राम्रै भएछ।
लगाइहालौँ ल। अब है मुखै गुलियो भयो।
के गर्ने अब?
कस्तो खालको त्यो 500
मम्मीलाई भयो के अरे बानेश्वरमा बुझ्न गएको बेला कफी खान दिएको,
अब यो पनि त्यहाँ पुग्छ।
यता मलाई खुवा।
चिन्ने हालेको नि दिएको थियो कि मन नपरेर बाहिर निस्केर लङ्सुक मुख हालेका।
कस्तो मिठो। म खान्छु अब। ल
भयो। डाइटिङमा चाहिँ खत्तम भयो आज पूजा,
ल्याइस त म नि खान दिन्छु।
डाइटिङमा चाहिँ खत्तम भयो आज।
यो बटरस्कच त मिठो होला नि है।
गुलियो बढी अरू बेला भए त मिठो हुन्थ्यो होला, अहिले त्यो खाएको छ नि त अरू अरू, त्यही भएर के।
मिठो छ। धेरै गुलियो।
अब हामीलाई
डाइटिङ हो रे, डाइटिङ हो रे, यति मात्रै खाने।
ल खाऊ तिमी खाऊ, ल यो पनि खाऊ।
अब हामीलाई
कपाल सिधा पारी अगाडिको।
हामी दिदी बहिनीमा कुन चाहिँ राम्री भनिदिनु?
बहिनी नै राम्रो हुन्छ नि।
सुन यहाँ धेरै धेरै छ फेरि,
दुईटा दुईटा
दुईटा दुईटा छ फेरि, मेरो नि रहेछ यहाँ अलिअलि त। हाम्रो आजको यो औँसी स्पेसल मदर्स डे हजुरहरूलाई कस्तो लाग्यो र यति बेलासम्म हेरेर साथ दिनुभएकोमा पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि यति नै।
मदर्स डे।
त हजुरहरूलाई आजको मेरो यो भिडियो चितवनदेखि काठमाडौँसम्मको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ साथी यो च्यानलमा जोडिनु भएको छ भने पनि यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.
Bye bye.